गुड इभिनिङ अल। कस्तो भयो भन्नाले पनि अब जुन सोचे अनुसारको हामीले गेमलाई अलिकति हामीले टर्न गर्नु खोज्यौँ, त्यो अनुसार हामीले चाहिँ पोइन्ट चाहिँ अलमोस्ट होइन हामी पोजिटिभमै थियौँ, तर एक दुईवटा कुराहरू भयो जुन कुराहरू चाहिँ नहुनु पर्थ्यो जस्तो लाग्छ होइन। त्यो कुराहरूले गर्दा अब ब्याक टु ब्याक दुईवटा भयो, हामीले फर्स्ट म्याच पनि त्यस्तै गऱ्यौँ, एक प्रकारको प्रिपरेसन गरियो। अहिले सेकेन्ड म्याच पनि अलमोस्ट प्लेयरहरूले नखेलेको पनि खेल्यो होइन, राम्रो पर्फर्मेन्स पनि भएको, तर सोचेअनुसार हामीले रिजल्ट निकाल्न सकेनौँ। तर केही कुराहरू जुन होइन अब अलिकति चित्त नबुझ्ने खालको कुराहरू देखियो, जुन कुराले गर्दा चाहिँ म चाहिँ अलिकति खुसी भएको त्यो कुरामा चाहिँ कुनै पनि प्लेयरहरूले खेल्यो भन्नाले पनि हाम्रो फर्स्ट म्याचभन्दा
अलिक जोडले बोलिदिनुहोस् न।
माइक अलि उता लगिदिनुहोस् न।
होइन अब यो सर्ट टाइममा जस्तै तपाईँको फिक्सर पनि हेर्दाखेरि तपाईँको एक दिनको ग्यापमा छ, अलिक पछाडि पनि हाम्रो त्यस्तै एक दिनको ग्यापमा छ, अरू गेमहरू सायद त्यसो तरिकाले छैन। र पनि फर्स्ट म्याच खेलेर फर्स्ट म्याचभन्दा सेकेन्ड म्याचमा गेम हामीले धेरै राम्रो भएको थियो र आज कुनै हालतमा पनि हामीले पोइन्ट गुमाउनु हुँदैन थियो, हामी गुमाउँदा पनि गुमाउँदैनौँ थियौँ। त्यो अनुसार हाम्रो स्ट्राटेजी प्लान भएर सबै हामी सेटमा आएको थियौँ। तर के भन्ने अब मेन चाहिँ अब यति राम्रो टुर्नामेन्ट भइरहेछ, एउटा स्ट्यान्डर्डको एउटा लेभलको टुर्नामेन्ट भइरहेछ, त्यो अनुसारको अझै रेफ्रीहरू पनि त्यो अनुसारको भइदिँदाखेरि त्यो कुरामा चाहिँ झन् यति राम्रो स्ट्यान्डर्ड एडिसनमा चाहिँ जुन एउटा गरिमामय टुर्नामेन्टमा अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनकि सानो मिस्टेकले गर्दाखेरि हाम्रो जुन इन्भेस्ट, क्लबको इन्भेस्ट, रेपुटेसन सबै कुरा र तपाईँको 2-3 करोडको होइन लस्ट हुन्छ सानो एउटा मिस्टेकले। र हामीले अपिल गर्दाखेरि जब कि क्लियर देखेको कुराहरूमा पनि उहाँहरूले मैले देखिनँ, मैले भ्याइनँ भन्ने खालको अभिव्यक्तिहरू चाहिँ कहाँसम्म सही हुन्छ र कहाँसम्म चाहिँ एउटा सानो कुराले फुटबलमा टर्न हुन्छ होइन, त्यो कुराहरूले गर्दा अलिकति गाह्रो चाहिँ भएको हामीलाई, किनकि हामीले त्यत्रो क्लियर देखिरहेछौँ कि पसेर इभन अपोनेन्ट किपरले पनि चुपचाप बसिसकेको छ, हेरिरहेको छ र हामीले अपिल गर्दाखेरि पनि एक प्रकारको हुन्थ्यो, तर त्यो देखिएन। त्यो कुरामा चाहिँ यो स्ट्यान्डर्ड अनुसारको कहीँ कतै अझै राम्रो रेफ्री भइदिएको भए हामी हाम्रो इन्भेस्ट हामीले जे गर्नु खोजेको थियौँ होइन त्यो राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ त्यो लाग्छ। मैले नेपालको रेफ्री स्ट्यान्डर्ड नभएको भन्दाखेरि पनि किनकि उहाँहरू कति रेफ्रीहरू राम्रो हुनुहुन्छ, म नाम लिन चाहदिनँ होइन, तर केही रेफ्रीहरूमा मैले देखेकन होइन धेरैचोटि यस्तो खालको प्रवृत्ति देखिरहेको छु होइन। भोलिको दिनमा कमेन्ट आउला, गेम हार्यो रेफ्रीलाई ब्लेम लाग्यो भन्ने कुराहरू पनि आउला होइन, त्यो कुराहरू ठुलो कुरा होइन, फुटबल हो, गेम हार जित हुन्छ। मैले लास्ट पोस्ट म्याच कन्फरेन्स पनि भनेको थिएँ, गेम हो, हार जित हुन्छ नि, तर सानो मिस्टेकले गर्दाखेरि हामी सबै डुब्छौँ भने त्यो कुरा किन त्यो रिस्क लिने भन्ने कुरा हो क्या। र केही व्यक्तिहरू, केही रेफ्रीहरूमा चाहिँ क्वेसन मार्क चाहिँ म लगाउन चाहन्छु र त्यो कुराले गर्दाखेरि भोलिको दिनमा गएर हाम्रो जुन रिजल्ट हुँदैछ त्यो अलिकति गाह्रो हुन्छ कि। तपाईँले एकचोटि हेर्नुहोस् न, पोखरा थन्डर्सको एकचोटि फिक्सर पनि हेरिदिनुहोस् न तपाईँहरूले, फिक्सरमा र अरू टिम र पोखरा थन्डर्स अलिकति फिक्सर हेरिदिँदाखेरि तपाईँहरूले आफै के हदसम्ममा क्वेसन मार्क आफै आफै फिल गर्न सक्नुहुन्छ होला। त्यो पनि मलाई मेरो बुझाइ है होइन, त्यो साइडबाट अर्को कुरामा स्टार्ट गेम भएदेखि म विचार गरिरहेको छु के हदसम्ममा किन यस्तो भइरहेछ पोखरा थन्डर्सलाई भनेर। हामी राम्रो छैनौँ होला होइन, कोसिस गरिरहेछौँ, राम्रो छैनौँ होला। हाम्रो एक दिन पछाडि गेम छ, दुई दिन पछाडि डेमा गेम छ, फेरि अर्को डेमा गेम छ, फेरि एक दिनको ग्यापमा फेरि गेम छ। सर्ट टाइम पनि भयो हामीले प्रिपरेसन गर्नलाई। एज अ कोच मैले जति काम गर्नुपर्ने टिममा अथवा एबिसी कोही फरेनर कोच होस् या कोही होस् होइन, अहिलेको सिनारीमा डिपेन्ड के हुन्छ भने एउटा सानो टर्निङ पोइन्ट र प्लेयरमा डिपेन्ड हुन्छ, केही प्लेयरमा त्यो खालको भइदिँदाखेरि पनि सानो टर्निङ पोइन्ट चाहिँ कस्तो भइरहेछ भने हाम्रो म्याचेसहरूमा चाहिँ पहिलाको म्याच पनि त्यस्तै भइदियो, सबैलाई थाहा छँदैछ। अहिलेको म्याच पनि सानो एउटा डिसिजन मेकिङमा अब त्यहाँ पुग्नु पर्नेमा मैले सक्दो कुदेँ, म गएँ, हेरेँ, मैले भ्याए जति देखेँ। अब ह्युम्यान एरर हुन्छ, सायद थियो होला गोल, तर देखिन, टेक्नोलोजी छैन टाइपको अभिव्यक्ति आउँदाखेरि हामी कोचेस र हाम्रो क्लबमा हाम्रो ओनरहरू र हामीलाई इन्भेस्ट गर्ने उहाँहरूले स्पोन्सरहरूलाई हामीले एन्सर के दिने भन्ने कुराहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
फिक्सर जस्तो।
भएको म आफूले हेर्दाखेरि पनि कुरा चाहिँ राखेको, तर त्यति बेला त्यो विषयमा चाहिँ अब म्यानेजमेन्ट टिमले के गर्नुभयो त्यो चाहिँ त्यहाँ रह्यो होइन यताको साइडमा। तर मैले एज अ कोच मैले त्यो फिक्चर हेर्दाखेरि मैले कुरा चाहिँ गरेको उहाँहरूसित।
कोच, जस्तो अब यहाँले भने जस्तो।
चाहिँ खास चाहिँ प्लेयर बक्समा चाहिँ हुनुहुन्न थियो उहाँ होइन, किनकि प्लेयर बक्समा त चेकै गर्नु थियो, नाम चेक गर्नुभयो पनि हुन्छ तपाईँहरूले। तर उहाँ र हामी चाहिँ, म चाहिँ अब यता गेममै भएकोले गर्दा उहाँ कसरी आउनुभयो, के आउनुभयो, कसो आउनुभयो, त्यो चाहिँ साइडतिर चाहिँ म जान चाहिनँ। तर एउटा क्लबलाई माया गर्ने व्यक्ति भइसकेपछि एकदमै यो सिचुएसनमा चाहिँ एकदमै गाह्रो भइसकेपछि काहीँ कतैतिर एउटा टेम्पोमा त्यो खालको गतिविधि नहुने भन्ने योभन्दा अगाडि पनि धेरैचोटि भएको। काहीँ कतैतिर कहिलेकाहीँ चाहिँ त्यस्तो कुराहरू पनि सही गलततिर भन्दा पनि जरुरी थियो कि जस्तो पनि लाग्छ क्या एक साइडमा हेर्दाखेरि चाहिँ, त्यो तरिकाले हेर्दाखेरि चाहिँ। तर त्यो साइडमा अब उहाँ आउनुभयो, उहाँले के गर्नुभयो त्यतातिर म जान चाहिनँ।
अबको।
अघि पनि भनेको थिएँ तपाईँहरूलाई होइन, सक्दो कोसिस गर्ने हो, हाम्रो टिम प्लेयर अफिसियल टिमहरू जति जे छ हामीले सक्दो दिने हो। अलिकति के के कुरा दुईवटा म्याचले चाहिँ केही कुराहरू चेन्ज गर्नुपर्छ आउने अब अपकमिङ म्याचमा होइन, त्यसको लागि चाहिँ एउटा फोकस गर्छ। अहिले पनि त्यति साह्रो हार मानिहालेको चाहिँ छुइनँ मैले, किनकि still we have 4 matches है। र त्यसको लागि हामीले 9 पोइन्ट 10 पोइन्टको हामीले टार्गेट लिँदाखेरि हामी प्लेअफमा जान्छौँ। तर पनि अहिले र फर्स्ट म्याच र सेकेन्ड म्याचमा हामीले केही नभए पनि तपाईँको एउटा म्याच जितेको भए अथवा हामीले पोइन्ट मात्रै कलेक्ट गर्नु सकेको भए भने हामीलाई अलिकति इजी वे चाहिँ हुन्थ्यो। तर पनि केही छैन, चाहिँ मोटिभेट नै छ, किनकि हामीले एक प्रकारले टिमलाई चाहिँ होइन सबैलाई राखेर एक प्रकारले चाहिँ हामीले चाहिँ तिनीहरूलाई बुस्टअप गरेकै छौँ र उहाँहरू पोजिटिभ, सबै प्लेयरहरू पोजिटिभ नै हुनुहुन्छ। यो खालको सिनारीले प्लेयरमा पनि इफेक्ट चाहिँ अभियसली हुन्छ होइन। उहाँहरूले त्यत्रो डिमान्ड त्यत्रो देखिरहेछ, लाइनभित्र पसेको देखिरहेछ र पनि हामीलाई ब्याक टु ब्याक यस्तो भइरहेछ। फर्स्ट म्याचमा पनि त्यस्तै खालको भइदियो होइन। हामीले अब इजिली हामीले त्यो नियमअनुसार जाँदाखेरि खेल्न नपाउने भन्दाखेरि हामी त्यो अनुसार आउँदाखेरि त्यत्तिकै हामीले 3 पोइन्ट लिएर दिए जस्तो नै भयो। त्यो भनेको अहिलेको तपाईँको 6वटा 7वटा टिममा तपाईँको 3 पोइन्ट भनेको धेरै नै इम्पोर्टेन्ट हो, 1 पोइन्ट पनि धेरै नै इम्पोर्टेन्ट, किनकि 10वटा टिम हुन्थ्यो भने केही थिएन, एक दुईवटा लुजले केही पनि फरक पर्दैन थियो भने। तर कम टिम भइसकेपछि हामीलाई एक एक पोइन्टको धेरै इम्पोर्टेन्ट हुन्थ्यो र आज पनि त्यो खालको सिनारी भयो। सक्दो कोसिस गर्ने हो टिमलाई होइन लिएर जाने हो, कहाँसम्म पुगिन्छ let's see. But still हामी टिम म्यानेजमेन्ट टिमहरू अहिलेसम्म अब योसम्म पनि केही फरक परेको छैन, कन्टिन्यू हामी मिहिनेत गर्छौँ, अरू नेक्स्ट म्याचको लागि फोकस गर्छौँ।
एउटा।
200%, 200%। किनभने आजको गेम हामी नि अब हामी जित्थ्यौँ जित्थ्यौँ, किन कस्तो खालको भने हामीले जुन तरिकाले प्लान गरेको थियौँ म्याच पनि हेर्नुहोस् तपाईँहरूले होइन, हामीले सिल्ली यस्तो मिस्टेक खायौँ कि जुन इरर चाहिँ टिममा हामी कन्ट्रोल गर्न सक्दैनथ्यौँ, त्यस्तो खालको फर्स्ट बलबाट गोल खानु होइन, हुन त त्यस्तो फुटबलमा त्यस्तै नै हुन्छ। र पनि आज हामी त्यो जुन लास्टमा त्यो खालको सिनारीमा भएको भए 1 पोइन्ट कि 3 पोइन्ट हामी स्योर लाग्थ्यौँ, त्यसमा चाहिँ नो डाउट।